संसारभरिबाट अन टाइम टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म अन टाइम टिभीका हिन्दी प्रस्तोता देव सुनार। यति बेला हामी छौँ बुटोलमा। विगतका वर्षहरूमा जस्तै यति बेला नेपाल आइडल तेस्रो सिजनको दोस्रो अडिसन बुटोलमा सम्पन्न हुन गइरहेको छ, जसको केही झलकहरू म तपाईँहरूमाझ राख्न गइरहेको छु।
दर्शकवृन्द, योपालिको नेपाल आइडलको अडिसन राउन्ड अलिकति फरक देखिएको छ। फर्स्ट र सेकेन्ड अडिसनमा नेपाल आइडलका मूल जज न्यू बज्राचार्य, कालीप्रसाद र इन्दिराले जसरी अडिसन स्थानमै गएर अडिसन लिने गर्नुहुन्थ्यो, त्यसलाई त्यो धारलाई फरक पारेर यसपटक भने पहिलो प्री अडिसन राउन्ड राखिएको छ, जसमा स्थानीय जजहरूबाट मूल्याङ्कन गरिएको छ, जज गरिएको छ भने स्थानीय जजहरूबाट सेलेक्ट भएको पार्टिसिपेन्ट प्रतियोगी काठमाडौँ गएर सिधा ती तीन जजहरूसँग पुनः अडिसन दिनुपर्ने नियम अहिले अलिकति फरक लागेको छ नेपाल आइडलमा।
लाइनबाट सर र सबै खिच्छु है, लाइन खोल्दै। दर्शकवृन्द, यो नेपाल आइडल सिजन 3 बुटोल अडिसनको लाइन हो। हामी यति बेला गेट बाहिर छौँ। अब केही समयमा गेट खुल्दैछ। धेरै सर्जक स्रष्टाहरू यति बेला आफ्नो अडिसनको लागि उपस्थित भइसकेका छन्। निकै ठुलो घुइँचो यति बेला हामी देखिरहेका छौँ यो बुटोलको लुम्बिनी बोर्डिङ स्कुलमा।
सुरु भयो, गेट खुल्यो। ए ल, अलिकति बाटो छोडिदिनु, बाटो। नेपाल आइडल कस्तो लागिरहेछ बुटोल अडिसन? ल सबैजनाले एउटा गीत गाउनुहोस् ल, एउटाले गाउनुहोस्, अरूले छोप्नुहोस्। गाउनु गाउनु।
भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। यो मन त मेरो नेपाली हो। गर्व छ मलाई अरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ।
यता क्यामेरापट्टि फर्केर।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
नेपाल आइडल अडिसन पास हुने जतिले हात उठाउनुहोस् त, ताली बजाउनुहोस् त्यसो भए।
सबैभन्दा बढी कुन जज मनपर्छ तपाईँलाई?
मलाई न्यु सर।
तपाईँलाई?
मलाई कालीप्रसाद बास्कोटा।
तपाईँलाई?
कालीप्रसाद बास्कोटा।
तपाईँलाई के सबैभन्दा बढी कुन जज मनपर्छ?
मलाई त्यही हो, कालीप्रसाद।
कालीप्रसाद। कालीको एउटा गीत गाइदिउ न त ल।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई। इन्दिराको गीत गाइदिनु एउटा। इन्दिराको गीत त आउँदैन।
जहिले रिसाउने।
हजुर।
जहिले रिसाउने।
निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने, निर निर कहिले होला मायासँग माया मिसाउने, निर माया मिसाउने, सधैँ माया मिसाउने, निर जहिले रिसाउने।
बाटो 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 खुल्यो खुल्यो ढोका खुल्यो। खत्रै गएका उमेर पनि। उमेरले पो 33 पुगेर।
अनि भेट्न चाहिँ पाइने
गीत गाउन आएको कि इन्दिरा म्याडमलाई भेट्न आएको?
भन्दा पनि हामीलाई बाहिरको यो लोकल जजहरूले जजमेन्ट गर्नुहुन्छ भेट्नै आएको। हामी कमेडी
अनि साथीभाइ दर्शक नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, हाम्रो नेपालमा, हाम्रो नेपालमा।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। घर मेरो रौतहट चन्द्रनिगा, हजुरबाको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हनी आउँछु काठमाडौँ। मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ, तर जान पाइएन म त्यहाँ पुगिनँ। रानीसम्म आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पर्यो अरे ब्लु फिल्ममा। जुत्ता लाउँछु म डग साइड, पाइना लाउँछु म बड राइट, डन्टीहरूलाई बक्स साइड, अनि हान्दै हिँड्छु म the blind. हामी यस्तै त हो नि बोरो, यस्तै त हो नि।
Thanks for watching On Time TV. Please like, comment, share and